हेलो नमस्ते, म बालगायक प्रितम आचार्य र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ ग्यालेक्सी नेपाल अनलाइन टिभी। र यसरी नै मलाई माया गरिदिनु होला, यसरी नै सपोर्ट गरिदिनु होला र यो च्यानललाई चाहिँ लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु।
गर्दैन सायद। आहा, कति मिठो गीत, कति राम्रो देखिया जोडी। एकचोटि जोरदार ताली रातो टीका निधारमा सम्पूर्ण टिमलाई। र अब म ढिलो नगरिकन टिमलाई बोलाउँछु, यहाँहरूलाई भेटाउँछु। सबैको चाह हुन्छ यो विशेष दिनमा भेटौँ, एउटा फोटो भए पनि यादको रूपमा रहोस् भन्ने हिसाबमा मिडियामा देख्यौँ, आफ्ना कुरा केही राखौँ भन्ने हुन्छ। म अलिकति यो फिल्म रातो टीका निधारमाको थोरै यहाँहरूलाई केही जानकारी गराउँछु। लोकेसनको कुरा गर्दा झापा, सिन्धुली, चतरा, काठमाडौँ यो फिल्म सुटिङ भएको ठाउँ। सुटिङ डेज 33 दिन, 33 दिनमा सुटिङ सकिया छ। बजेट अब रिलिजसम्म आइपुग्दाखेरि प्रमोसन गर्नु पर्यो, धेरै कुराहरू छन्। अब 2 करोड प्लस हुने नै देखिन्छ यो अहिलेसम्मको यो हिसाबमा। अब रिलिज डेट कहिले भन्दा दसैँ, हामी यो दिन भन्दैनौँ, दसैँ, दसैँ 2076 सालको दसैँ, दसैँमा चल्छ रातो टीका निधारमा। ढुक्कका साथ रातो टीका निधारमा लगाएरै यो फिल्म हेर्न जान पाइन्छ। दसैँ फिल्मको रिलिज डेट। अब सबैभन्दा पहिला म निर्माता द्वयलाई बोलाउँछु, आमा छोरी किरण भाउजू अनि कृति। त्यसपछि लेखक निर्देशक अशोक शर्मा। अशोक दाई, हजुरले लिएर आउनुहोस् त निर्माता द्वयलाई। आउनु पर्यो भने त हजुरकै त हो। अब म कलाकार बोलाउँछु साम्राके आर्यन शाह। अब साथमा अङ्कित शर्मा सँगै आउन। अघि गीतमा कति राम्रो जोडी देखिया हो, हात समाएर ल। अनि त्यो गीत हेर्दा तपाईँले कतिको याद गर्नुभएको नि, सुरुमै त्यो म्युजिककै बेलामा अङ्कितलाई साम्राज्ञी बोकेर यसो गर्ने बेलामा, घुमाउने बेलामा अलिक गाह्रो भए जस्तो लाग्यो हो, त्यस्तो देखियो। अनि मैले फिल गरेँ क्या, अब डाइरेक्टरको बुबा कि अब के भन्नु होला, ए बाबु अलि मजाले फिल गरेर बोक्न, अलिकति रोमान्स देखिनु पर्यो भनेर भन्नु पर्यो। भनेपछि यस्तो ड्याड पाउनु छोराका लागि कति भाग्य भन्नुहोस् त। रोमान्स गर, इन्जोय गर, लभ गर, यो गर, त्यो गर, सब फ्री क्या। जुन कुराको चाहिँ सबभन्दा बढी रोकटोक हुने त्यही कुरा चाहिँ फ्री। सो लकी यार, है दाइ। अब मैले केही बोलिनँ। र बेला बेलामा अङ्कितलाई हेर्दै जाँदाखेरि अशोक दाईको पुरानो फोटो मैले हेरेको छु कि अशोक दाई यङ एजमा जस्तो देखिनुहुन्थ्यो ठ्याक्कै अहिले अङ्कित त्यस्तै देखिया छ। मैले त्यो पाएँ, साह्रो राम्रो देखिया छ, जोडी पनि कति राम्रो है। हो, ओके। अब अर्को नाम म लिएको छु, बुद्धिराम तामाङ। बुद्धिजी उहाँ बाहिरै हुनुहुन्छ क्यारे। बुद्धिराम भन्दाखेरि बुद्धि आफै कन्फ्युजन भएको थियो, बुद्धि तामाङ हाइट। रविन्द्र कुमार झा, रविन्द्र झा, रविन्द्रजी आउनुहोस्। शिवहरि पौडेल, शिवहरि दाई अब लक्का जवानतिर लाग्नु भएको छ। शिवहरि दाई अब निर्देशक हुनुभएको छ, अल the best उहाँलाई लक्का जवानका लागि। निता ढुङ्गाना फिल्मको कलाकार निताजी। खुसबु खड्का, खुसबुजी। लक्ष्मी गिरी, लक्ष्मीजी। अरुणा कार्की, वसुन्धरा भूषाल, जयनन्द लामा, राजाराम पौडेल, राजाराम दाई हजुर राम, कमला रेग्मी। जो जो हुनुहुन्छ उपस्थितिको रूपमा यहाँ अगाडि आउनु पर्यो प्लिज। कलाकारहरू उहाँहरू हुनुहुन्छ। अब अङ्कितको त पहिलो फिल्म भइहाल्यो। अब स्पेसल अपियरेन्समा यो फिल्ममा अर्जुन श्रेष्ठ, गजित विष्ट। म टिमलाई सबैलाई अगाडि बोलाउन खोज्दैछु, त्यही भएर आइदिनु होला। मिडिया कोअर्डिनेटर दिनेश सिटौला, दिनेश आऊ। यति हुटिङ त नेपालमा कुनै कलाकारलाई बज्दैन जति दिनेशलाई बज्छ, जति ताली आउँछ। दिनेश सिटौला आउनुहोस्, media coordinator. Poster publicity design Shailendra Malla, trailer Sahil Khan, colourist Junin Gatraj, sound mixing Mukesh Shah, production manager Arun Regmi. Arunji आउनुहोस्। 1000 जुनीसम्म अब यो साउनको 30बाट तपाईँलाई अल the best.
निर्माता हुनुहुन्छ हजार जुनीसम्मको अरुणजी, यसमा प्रोडक्सन म्यानेजर। डबिङ मणि राई, मणिजी अगाडि आउनुहोला। अब कोरियोग्राफरमा बसन्त श्रेष्ठ, बसन्त दाई। असिस्टेन्ट कोरियोग्राफरमा हुनुहुन्छ दिपेन्द्र तिमल्सिना, एलिसा बुढाथोकी। आउनुहोस्, यो टिम परिचय पनि हो। भिएफएक्समा Rajesh Shah, music director Kalyan Singh, Kalyan भाइ अगाडि आउनुहोस्। Music arranger Dikshit Paudel, online media Trident group. अब सिङ्गरमा निशान भट्टराई, अस्मिता अधिकारी र लिरिसिस्ट हुनुहुन्छ रवि मल्ल। टिम नै आउनुहोला, सबैलाई मैले यो निम्तो गरेको हुँ यो नाम लिएर। अब सङ रेकर्डिङ स्टुडियो भनेको Prisma studio, mixing mastering Shyam Suit Rasaili, background score Alice Karki, एडिटरमा हुनुहुन्छ मित्रदेव गुरुङ। मित्रजी अगाडि आउनुहोला, सबै आउनुहोला। डिओपी पुरुषोत्तम प्रधान पुरु, नाम नै त्यो ब्रान्ड, उहाँ सुटिङमा व्यस्त। पोस्ट प्रोडक्सनमा डिजिटल सिनेमा नेपाल, टेक्निकल कोअर्डिनेटरमा गम्भीर गुरुङ, फाइनेन्सियल म्यानेजमेन्टमा अनिशा थपलिया, एडमिनिस्ट्रेसनमा सुषमा चौलागाई, अस्मिता घिमिरे। मैले यो नाम अगाडि आउनका लागि लिएको हुँ। डिस्ट्रिब्युटरमा डिजिटल सिनेमा नेपाल डिसिएन, दाइ नै भएपछि पुगिने हो। अब जिजिए ग्रुप मदनमान बज्राचार्य, महेशजी, त्रिरत्न मानन्दर, यो जिजिए ग्रुप अगाडि नै आउँ। यो टिम रातो टीका निधारमा को यो टिम उपस्थितिको हिसाबमा यति हुनुहुन्छ। अब अशोक दाईले मलाई नै जिम्मा दिनुभएको, भाइ आफ्नो नाम चाहिँ के टाइटलमा भन्ने भन्नुहोस् भन्नुभयो, मलाई भन्ने आएन, नरेश भट्टराई मात्रै। अशोक दाईले गरेका फिल्महरूमा म अफिसियल होस्ट नै हो, सुरुका डे वानदेखि मै नै हुन्छु र अब यसमा पनि जोडिसकेको छु। Thank you दाई। अब केही उपस्थिति म यहाँ जनाउँछु यहाँहरूको। मैले सबैको नाम लिन मलाई समय हुन्न, मलाई अलिक गाह्रो पनि पर्छ, धेरै समय लाग्ने भएको कारणले गर्दा केही नाम सम्मान स्वरूपमा लिन्छु। यथास्थानमा आसन गर्नका लागि म आग्रह गर्छु। अङ्कितको गुरुहरू आउनु भएको छ स्कुल कलेजबाट, म उहाँहरूलाई यथास्थानमा आसन गर्नका लागि आग्रह गर्छु र म नाम लिन्छु, उभिदिनु होला। मल्पे इन्टरनेसनल स्कुलको प्रिन्सिपल हुनुहुन्छ Jyotiman Sherchan. Jyoti sir, thank you so much यो उपस्थितिका लागि। आउनुहोस्, अगाडि नै आउँ। यो त आफ्नो चेलोको यो पहिलो फिल्म, त्यहाँमाथि गुरुलाई भन्दा बढी अरू कसलाई खुसी लाग्ला? घरको मान्छेलाई त खुसी त्यसै पनि लाग्छ, परिवारलाई त, तर गुरु अझ बढी खुसी हुने हो। त्यस्तै प्राइमर स्कुलको हामीसँग डिरेक्टर हुनुहुन्छ पवित्रा लिम्बू, उहाँ फाउन्डर पनि हो। त्यस्तै बसन्त थापा एमडी प्राइमरी स्कुलबाट, र अङ्कितको अझ अगाडि नै आउँ, यो गुरु सम्मान पनि हो। अहिले यहाँ टिकाको व्यवस्था भएको भए हजुरहरूले टिको लगाइदिनु पर्थ्यो अङ्कितलाई, शुभ होस् है बाबु तिम्रो यो चलचित्र यात्रा भनेर। पढ्दाखेरि चाहिँ अङ्कित कस्तो थियो थाहा छैन मलाई, उहाँहरूले कति गाली गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, कति सम्झाउनुहुन्थ्यो बच्चामा। अब दाई भाउजू कति स्कुल पुग्नु भएको छ अङ्कितका लागि, यो गुरु सम्मान मैले गरेँ, यो उभिदिनका लागि म आग्रह गर्छु यो लाइनमा। र अब यथास्थानमा आसन ग्रहणका लागि म आग्रह गर्छु नकिम उद्दिन। नकिम सर आइपुग्नु भएको छ कि छैन? अशोक दाईले आइपुग्नु पर्ने हो भन्दै हुनुहुन्थ्यो, यदि हुनुहुन्छ भने यथास्थानमा आसन ग्रहणका लागि आग्रह। भास्कर ढुङ्गाना, रेसु ढुङ्गाना, एकचोटि हुनुहुन्छ भने उभिदिनु पर्ला। यता हुनुहुन्छ रेसु ढुङ्गाना भाउजू, यता हुनुहुन्छ। त्यस्तै राजेश सिद्धि, राजेश सर कता हुनुहुन्छ? यतै हुनुहुन्छ, दाइले अघिसम्म देखिरहनु भएको थियो। भाउजू कता हुनुहुन्छ? भाउजू नै उभिदिनु पर्ला। राजेश सिद्धि सरको भाउजू कता हुनुहुन्छ? विशेष thank you यो उपस्थितिका लागि। त्यस्तै रञ्जित आचार्य, रञ्जितजी यो उपस्थितिका लागि तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, thank you. त्यस्तै किरण केसी दाई, लक्का जवान, उभिदिनुहोस् यता स्थानमा। अशोक दाईको कार्यक्रममा दाई जहाँबाट पनि आइपुग्नुहुन्छ र उमेरले 60 पारी भए पनि जहिले पनि जोसिलो जाँगरिलो मान्छे भनेको दाई हो, किरण दाई हो। त्यही हो दाई, दाईको यो जोस जाँगर इनर्जी अझै बढ्दै जाओस्, लक्का जवान गजबै होस्, जय होस् दाई, thank you.
यो उपस्थितिका लागि। अब अहिलेको चर्चित व्यक्ति, सबैको प्रिय कलाकार सन्दीप छेत्री, सन्दीप यो उपस्थितिका लागि thank you so much. त्यस्तै अर्को लोकप्रिय कलाकार निर्मल शर्मा, निर्मल सर यता स्थानमा आसन ग्रहणका लागि यहाँलाई धेरै धेरै आग्रह गर्छु, धेरै धेरै धन्यवाद। र अब म पत्रकार सञ्चारकर्मी साथीहरूलाई पनि मैले सम्झिएँ। हामीसँग सिनियर जर्नलिस्ट विदुर गिरी हुनुहुन्छ। विदुरजी यो उपस्थितिका लागि thank you so much. Krishna Bhattarai, अर्को सिनियर जर्नलिस्ट कृष्ण भट्टराईजी। मलाई लाग्छ यहाँहरू दुईको नाम लिइसके पछाडि मैले अरू सबै पत्रकारको नाम लिएको बराबर नै हुन्छ। Thank you. डबुजी कता हुनुहुन्छ? डबुजी thank you यो उपस्थितिका लागि। र अब सम्झना रौनियारजीको नाम लिएँ भने सबै पत्रकारको, यता लेडिज पत्रकारहरूको लागि पनि हुन्छ यो। Thank you, तपाईँको पनि नाम लिएँ। अब युवराज घिमिरेजी पनि हुनुहुन्छ। युवराजजी शिल्पीबाट, युवराजजी thank you यो उपस्थितिका लागि। र यहाँहरू सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। अब कति नाम छुटेका पनि छन् मलाई थाहा छ। तपाईँहरू सबैलाई म उही रूपमा सम्मान अभिव्यक्त गर्न चाहन्छु र एकचोटि रातो टीका निधारमाको टिमको तर्फबाट जोरदार ताली सबैका लागि सम्मानपूर्वक। Thank you. अब मैले यो टिमलाई यहाँ माथि उभ्याइसकेको छु, सबैजना आउनु भएको छ, thank you. अब बोल्ने हिसाबमा सबैलाई दिँदाखेरि एक एक मिनट नै भयो भने पनि यहाँ अलिक धेरै नै समय जाने भयो, एक एक मिनटमा त पक्कै सकिन्न कुरो, त्यही भएर अलिकति मैले छोट्याउनु पर्ने भएको छ। पत्रकार सञ्चारकर्मी साथीहरूको जिज्ञासा पनि रहला अहिले एकछिनमा, त्यो पनि मेटाउनुपर्छ। म सबैभन्दा पहिला अशोक दाई भाटामै आएँ, मुली मान्छे ठाउँमा। अब अशोक दाईले जे जे भन्नुहुन्छ म त्यही त्यही मान्छु, त्यही त्यही गर्छु। त्यो गरेपछि मैले गाली पनि पाउँदिनँ, यता प्राप्त हुने खाम पनि घट्दैन, यो दुइटै ब्यालेन्स हुन्छ। त्यही भएर म दाईलाई हार्दिक आग्रह गर्छु, सबैलाई स्वागत गर्दै आफ्ना कुरा राख्दै यो माइक कहाँ कहाँ पुऱ्याउनु पर्ने हो दाजु भन्दै जानुहोस्, म पुऱ्याउँदै जान्छु।
ल ल, thank you Naresh भाइ, आइरहेछ है।
हस्, हस्, welcome दाजु।
यहाँहरूलाई पत्रकार साथीहरू र मेरो एकदमै नजिकका मित्रहरू, हुन त अब यस्तो कार्यक्रममा प्रायः सबै मान्छे बोलाउने चलन अहिले हराएर गइसकेको छ, तर आफ्नो नजिकको आफ्नो मनले खाएको व्यक्तिहरू बोलाउने चलन छ। मैले पनि केही आफूले आदर गर्नुपर्ने व्यक्तित्वहरू र आफ्नो साथीभाइहरूलाई केही दुई चारजना मात्रै बोलाएको छ, अरू मोस्टली मिडिया मात्रै यहाँ उपस्थित छ। त्यसकारण म सम्पूर्ण मिडियाका साथीहरूलाई हार्दिक स्वागत गर्दछु। र अङ्कितको गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई म अलिकति चिनाउन चाहन्छु। पहिला एमरल्ड एकाडेमी जावलाखेलमा थियो, जहाँ चाहिँ अङ्कितले आफ्नो प्राइमेरी स्कुल प्रारम्भ गरेको थियो। र त्यसको हाम्रो पवित्र भाउजू उहाँ प्रिन्सिपल हुनुहुन्थ्यो त्यति बेला। अनि बसन्त थापा चाहिँ मेरो साथी नै हो, हामी सानैदेखि झापामा सँगै हुर्केको हौँ। बसन्त थापा म्यानेजिङ डिरेक्टर नै हुनुहुन्थ्यो होइन त्यति बेला पनि। र अहिले उहाँहरूको प्रिमियर स्कुल भन्ने छ, त्यो कहाँ अरे सातो बाटोमा। अहिले त्यो एमरल्ड एकाडेमी पछि उहाँहरूले प्रिमियर स्कुल स्टार्ट गर्नुभएको छ, एकदमै राम्रो छ स्कुल। अनि प्राइमेरी पछि अङ्कित के अरे उता दार्जिलिङ सेन्ट पल्समा गयो। त्यसको 4-5 वर्षको इतिहासलाई हामीले छोडिदियौँ। क्लास 7देखि मल्पी इन्टरनेसनल स्कुलमा पनौतीमा पढ्नुभयो। ज्योति सर आउनु भएको छ यहाँ। एकदमै उहाँले भनौँ न आफ्नो विद्यार्थीहरूलाई अब यति माया गर्नुहुन्छ कि अब र आर्ट र कल्चरमा यति चाहिँ डिभोटेड हुनुहुन्छ ज्योति सर। मल्पीले जहिले पनि एभ्री इयर एउटा चाहिँ प्ले गर्छ यो एकाडेमीमा, अस्ति भर्खर पनि भएको थियो त्यो प्ले। अनि अङ्कितले आफ्नो एक्टिङको करियर पनि मल्पी स्कुलको त्यो प्लेबाटै स्टार्ट गरेको हो। लायन किङ भन्ने नाटकमा स्कारको रोल गरेको थियो। त्यस कारणले मैले उहाँ गुरुहरूलाई चाहिँ एकदमै आज स्पेसल रिक्वेस्ट गरेर नै बोलाएको थिएँ, किनभने अङ्कितको पनि पहिलो फिल्म हो। उहाँहरूले सानैदेखि अङ्कितलाई हुर्काएर यहाँसम्म पुर्याउनु भएको छ, त्यस कारणले उहाँहरूको आशीर्वाद चाहिँ चाहिन्छ नै भनेर मैले त सक्दो अझ स्कुलको सबै टिम नै भनेर भनेको थिएँ, तर अब जे होस् उहाँहरू आइदिनु भयो, त्यसको निम्ति म एकदमै धन्यवाद दिन चाहन्छु। र डिसिएनको मेरो साथीहरू जसले अप्रत्यक्ष रूपमा यो चलचित्रमा एकदमै इन्भल्भ हुनुहुन्छ, प्रत्यक्ष रूपमा त उहाँहरू डिसिएनको काममै इन्भल्भ हुनुहुन्छ, अप्रत्यक्ष रूपमा उहाँहरूले मलाई हरेक पल सहयोग गरेको छ। त्यस कारण डिसिएनको सबै इम्प्लोइजहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब क्युएफएक्सको टिम, क्वेस्टको टिम, जसले जहिले पनि चाहिँ हामी एउटा सहकार्य गरेरै अघि बढ्छु। उहाँ सिइओ यहाँ आउनु भएको छ, रोशन अडिगा, उठ्नुहोस् त एकचोटि रोशन भाइ। उहाँहरूले जहिले पनि मैले गर्ने कामहरूमा उहाँहरूले चाहिँ एउटा आफ्नो आत्मीयता राखेर नै सपोर्ट गर्नुहुन्छ। त्यसकारण पनि अहिले क्युएफएक्सको होल टिम नै यहाँ तपाईँहरूले त्यहाँ देख्नुहुन्छ, डिसिएनको टिम पनि छ माथि। अब यही हो कुराहरू। अब मैले मेरो चाहिँ सम्पूर्ण जीवन चलचित्र क्षेत्रकै लागि समर्पित गरेको छु। र मैले मेरो छोरा र छोरीलाई जो विदेशमा पढ्थे उनीहरूलाई कसरी कन्भिन्स गरेर फेरि नेपाल फर्काएँ होला, त्यो त मेरो छोरा र छोरीले पनि भन्ला। छोरीले पनि फिल्ममै ब्याचलर कम्प्लिट गरेर आएछ, छोराले पनि ब्याचलर फिल्ममै कम्प्लिट गरेको छ। त्यस कारणले अब मेरो वाइफ जो निर्माताको रूपमा अब हाम्रो इतिहास जब ट्रक ड्राइभर हामीले सुरु गरेका थियौँ त्यति बेला चाहिँ मेरो वाइफ तरकारी किन्नलाई चाहिँ कालीमाटी पुग्थ्यो होइन। त्यसरी एउटा किनभने त्यति बेला हामी एकदमै चाहिँ अब निम्न वर्गभन्दा पनि तलको स्थितिमा थियौँ, हामीसँग त्यति पर्याप्त मात्रामा पैसा पनि थिएन। र त्यति बेला मलाई सम्पूर्ण यही क्षेत्रका साथीहरूले सहयोग गर्नुभएको थियो र मैले वास्तवमा ट्रक ड्राइभर त्यही सहयोगकै आधारमा बनाएको थिएँ, मसँग पैसा पनि थिएन। बसन्त सरहरू त्यति बेलादेखि इन्भल्भ हुनुहुन्छ। त्यस कारणले पनि म अहिले यो पछिल्लो चरणमा जब म 12, 13, 15 वर्षको ग्यापपछि फेरि मैले जय भोले चलचित्र निर्माण गरेँ, मैले सक्दो चाहिँ पहिले मसँग संलग्न भएको व्यक्तिहरू नछुटोस्, किन उहाँहरूसँग प्रतिभा छ, एक्सपिरियन्स छ, अहिले नयाँ आउनेहरूसँग पनि प्रशस्त ट्यालेन्ट छ, नभए होइन, तर उहाँहरूको जुन एक्सपिरियन्स छ त्यो एक्सपिरियन्सको अगाडि ट्यालेन्ट एकदमै गौण हुन जान्छ। त्यस कारणले त्यति बेलाका साथीहरू, आफन्तहरू र अहिलेको नयाँ जेनेरेसनलाई मिसाएर नै मैले चलचित्र फेरि धेरै ग्यापपछि स्टार्ट गरेँ। त्यस कारणले गर्दाखेरि अब म पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने डेफिनेटली तपाईँहरूको धर्म हो, फिल्म राम्रो छैन भने राम्रो छैन नै भनिदिनुहोस्। त्यसमा चाहिँ तपाईँहरूले कन्जुसाइ नै नगर्नुहोस्। त्यसमा म तपाईँहरूसँग न रिसाउँछु न झगडा गर्न आउँछु, न तपाईँहरूलाई म केही भन्छु। राम्रो छैन राम्रो छैन नै भनिदिनुहोस्, तर राम्रो छ भने नराम्रो नभनिदिनुहोस्। त्यस कारणले म कम्प्लिट रूपमा यही क्षेत्रमा समर्पित व्यक्ति र मैले मेरो छोराछोरीलाई पनि तिमीहरू सक्दो भरसक यो क्षेत्र एकदमै राम्रो छ, यो क्षेत्रको माहौल एकदमै राम्रो छ, यो क्षेत्रबाट हामी आज मतलब तिम्रो बाउ आमा यो स्थानमा छौँ, यो नाम छ, यो इज्जत छ, त्यस कारणले तिमीहरूको लागि पनि यो क्षेत्र एउटा पवित्र क्षेत्र हो, यसलाई अझ तिमीहरू आएर अझ पवित्र बनाऊ भनेर उनीहरूलाई चाहिँ अब छोरी त अझै छोरीलाई फकाउन त अझै 8-9 वर्षै लाग्यो, यो पढ्न गयो झन्डै 8-9 वर्षपछि मात्रै फर्क्यो, छोरा चाहिँ एटलिस्ट 4 वर्षमै फर्किहाल्यो। त्यस कारणले हामीले यो मेरो फ्यामिलीले हामीले चलचित्र उद्योगलाई त्यो नजरले हेरिरहेछौँ, त्यो समर्पणको भावनाले हेरिरहेछौँ र हामीले निरन्तर रूपमा चलचित्र उद्योगलाई नै आफ्नो एउटा मूल बाटोको रूपमा नै लिएको छौँ। त्यही हिसाबले अब छोरोले अहिले पहिलोचोटि चाहिँ डेब्यु गरेको छ। डेफिनेटली म तपाईँहरूलाई भन्छु कमी कमजोरी पक्कै छ, 32 लक्षणले युक्त कोही पनि हुँदैन। र फेरि हाम्रो क्षेत्र कस्तो हो भने मर्ने बेलासम्म हामी सिकिराखेकै हुन्छौँ, त्यो सिक्ने क्रम एकदमै यथावत नै हुन्छ। कोही पूर्ण रूपमा चाहिँ एकदमै सक्षम, म मेरो छोरालाई उसले गरेको यो चलचित्रको अभिनय भयङ्कर छ भन्दै भन्दिनँ, किन उसले जुन पहिलो चलचित्रमा गर्नुपर्ने लाउनुपर्ने इफोर्ट डेफिनेटली लगाएको छ, तर पूर्ण रूपमा ऊ एउटा सक्षम कलाकारको रूपमा स्थापित मर्ने दिनसम्म पनि त्यो प्रयास रहि नै रहन्छ। त्यस कारणले तपाईँहरूले अब तपाईँहरूकै आफ्नै चाहिँ भाइ अथवा आफ्नै सम्झेर के अरे अङ्कितलाई पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु यहाँ उपस्थित सम्पूर्ण साथीहरूले। र अब चलचित्रको निर्माणको क्रममा हामीले चाहिँ सबभन्दा हाइएस्ट गर्मी, यस वर्षको सबभन्दा हाइएस्ट गर्मीमा, गर्मीको बेला त्यो जुन तपाईँहरूले जङ्गल देख्नु भएको छ, त्यो जङ्गलको सुटिङको दुई दिन चाहिँ सबभन्दा हाइएस्ट गर्मी थियो झापामा अथवा देशभरि नै। त्यो गर्मीको बेलामा साम्राज्ञी र अङ्कितले जुन मेहनत गरेका छ, बसन्त सरले जुन मेहनत गर्नुभयो, हाम्रो टिमको युनिट पुरुषोत्तमदेखि लिएर साराले जुन मेहनत गरेको छ, त्यो मेहनतको फल डेफिनेटली चाहिँ तपाईँहरूको सामु हामीले प्रस्तुत गरेका छौँ। र त्यो अहिले पनि फेरि म भन्छु, धेरै कमी कमजोरीहरू पक्कै होला। हामी त्यसलाई अझै आगामी दिनहरूमा अझै बेटर बनाउँदै जान्छौँ। मेरो अब खास भन्नुपर्ने धेरै छैन, यति नै हो। तपाईँहरूलाई अब तपाईँहरू किनभने मिडियाको रोल एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यस कारणले गर्दाखेरि अब छोरोले डेब्यु गरेको छ र साम्राज्ञीले एकदमै साथ दिएको छ। यो चिजलाई तपाईँहरूले पनि भित्र अन्तरात्माबाट मनन गरेर तपाईँहरूको पनि कलम चल्नेछ भन्ने मलाई विश्वास छ। र यहाँ आइदिनु भएकोमा म धेरै धेरै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you भाइ। भाइ अब माइक कता पुऱ्याउँ त?
अब माइक मेरो विचारमा अब लामो नगरौँ है, छोटो छोटो यता
ओके दाइ सल्लाह गरौँ है फेरि।
एकचोटि चाहिँ म मेरो गुरुहरूबाट सुरु गर्छु, सानो सानो।
हजुर प्लिज दाइ।
सर्वप्रथम अशोकजी भाउजू, मेरो धेरै धेरै चाहिँ बधाई छ। कृतिलाई पनि, कृति पनि हाम्रो विद्यार्थी, यो एसएलसीको सेकेन्ड ब्याच हाम्रो मल्पी इन्टरनेसनल स्कुलको। त्यसपछि अङ्कित र साम्राज्ञीलाई जुन आज त्यो गीतमा मैले प्रस्तुत गरेको देख्न पाएँ, त्यसको मलाई केमिस्ट्री एकदम मन पर्यो र फिल्मको हिट होस् नहोस् तर दुईजनाको जोडी यति सक्सेस हुन्छन्। अब साम्राज्ञीको त त्यसै पनि फ्यान छन्, अङ्कितको पनि यो देशमा नेपालमा अब यति फ्यान हुनेछन् भनेर मलाई ग्यारेन्टी दिन सक्छु। त्यसमा as a former teacher I am your first fan, म नै हुँ उसको फ्यान। म एकदम दुईचोटि हेर्दाखेरि एकदम मस्त भएँ है। सो कङ्ग्रेचुलेसन्स हो कि। अब आज धेरै नबोलौँ तपाईँको, तर दुईजना कृति र अङ्कित दुवैजना सानैदेखि उनीहरूको इन्ट्रेस्ट थियो एक्टिङमा। I am so happy for them that उनीहरूको प्यासन थियो। अब ड्याडी मम्मीले गर्दा होला होइन, त्यस कारण चाहिँ I know that you will do well. That's what Malpi is all about, it's about passion, about excelling in whatever you do. So I know you will go a long way. And I would like to tell Ashokji that दसैँले गर्दाखेरि चाहिँ हाम्रो बिदा हुन्छ, एक महिनाको बिदा हुन्छ, नत्र भने हामी तमाम स्कुल सबैजना विद्यार्थी आउँथ्यौँ। तर पनि हामी फन्ड रेजिङ गर्छौँ। एक दिन चाहिँ यही हलमा एक दिन बुकिङ हामी जिम्मा लिन्छौँ, हामी मल्पी परे हामी हेर्न आउँछौँ। र त्यो फन्ड रेजको पैसा पनि अशोकजी र तमाम भाउजूहरूलाई हामी टक्राउँछौँ, जति हामी उठाउँछौँ त्यो अब टिकट रेटभन्दा बढी नै हामी चार्ज गर्छौँ। त्यो चाहिँ हामी यहाँलाई पनि बुझाउँ, किनभने सिनेमा निर्माण गर्ने धेरै गाह्रो हुन्छन्, पैसाको आवश्यक हुन्छन् होइन, हिट हुन्छ हुँदैन भने त्यसमा हामीलाई थाहा हुँदैन। तर अहिले म एक दिन चाहिँ यसै हलमा हाम्रो बुकिङ, हामी मल्पी परिवारको बुकिङ छ। धन्यवाद।
Thank you sir, thank you, thank you so much. Ashok दादा अलिकति जोड्न मन लाग्यो, थोरै मात्र सर।
Thank you very much sir.
यता कुरो के आयो भन्दा अब टिकटभन्दा पनि बढीको गरेर हामी दिन्छौँ, हामी गर्छौँ भनेर निर्माताको पीडा बुझेर कुरा आयो। एउटा सरबाट यो कुरो आयो, अब अर्को सरबाट के कुरो हुन्छ?
Thank you very much, thank you very much. म त अरूभन्दा पनि के भन्नु, अब झापामा हामीहरू सँगै बाल्यकालदेखि नै अशोक हामीहरू सँगै खेल्दै हिँडेको, हुर्केको है। सँगसँगै अब हामी फुटबल खेलेन कि सङ्गीतमा हिँडेन कि कतिवटा कार्यक्रम हामीले चाहिँ धेरैवटा कार्यक्रम गऱ्यौँ झापामा त्यतिखेर। र पछि गएर अब हामी दुईजना त्यस्तै त्यस्तै सामान्य परिवारकै नै हो हामीहरू पनि। र गर्दा चाहिँ ऊ यता अलिकति यो एक्टिङ क्षेत्रमा चाहिँ अलिकति इन्ट्रेस्ट भएर चाहिँ काठमाडौँतिर लागेँ भने म चाहिँ अब अलिकति अब सानोदेखि नै अब यसो अलिअलि भाइ बहिनीहरूलाई पढाउने गर्दा गर्दा शिक्षा क्षेत्रमा चुनेर चाहिँ शिक्षातिर लागियो। र एमरल्ड एकाडेमी भनेर चाहिँ धेरै वर्ष अगाडि खोलेको थिएँ। त्यसैको अहिले लेटेस्ट भर्जनमा चाहिँ Premier International IB World School भनेर यहाँले सुन्नुभयो होला सातो बाटोमा, त्यहाँ गरेको। र गर्दाखेरि अङ्कितको बारेमा मैले भन्दा पनि अझै म्यामले अझै भनिदिनुहुन्छ, किनभने he was the first, भनौँ न फर्स्ट नेपालमा भनौँ न मोन्टेसरी चाइल्डभन्दा पनि अतिउति नहोला। अनि त्यसको बारेमा अझै कति भन्नुहुन्छ त्यो म उहाँलाई माइक दिन्छु। त्योभन्दा अगाडि wish you all the best of luck अशोकजीलाई पनि, भाउजू अनि प्रीति, अङ्कित सबैजना सम्राज्ञ सबैलाई चाहिँ wish you all the best. यसले अवश्य नै फिल्मले राम्रो गर्छ र अङ्कितको बारेमा अझै उहाँले चाहिँ अझै विस्तृत रूपमा भन्नु।
Thank you very much. First of all, congratulations to the entire team of making of this रातो टीका निधारमा। अङ्कितलाई यो गीत हेरेँ, धेरै वर्ष बाद एउटा इनोसेन्ट रोमान्टिक फेस देख्नु पायो कि जस्तो लाग्यो मलाई चाहिँ एकदम अनेस्टली हेर्दाखेरि। I can see that उसको जुन चाहिँ इनोसेन्ट छ, भेरी भेरी एकदमै म चाहिँ अर्ग्यानिक लुक भन्छु त्यो चाहिँ अहिले अङ्कितको देख्दाखेरि very innocent, very romantic and very heart warming feature छ अङ्कितकोमा। You might want to hear something about Ankit when he was in kindergarten. I taught him in nursery class. He was my first student in Montessori, किनभने Montessori training हामीले नै सुरु गरेको थियौँ। त्यसले चाहिँ एउटा फोकस हुने र कन्सन्ट्रेसन गर्ने र जुन चाहिँ साइकिक इन्टिग्रेसन हुन्छ यति राम्रो गर्छ। अङ्कितको इक्जाम्पल अहिले पनि म ट्रेनिङमा दिन्छु। नब सिलिन्डर गर्दा, you must remember, नब सिलिन्डर गर्दा यति फोकस गर्थ्यो कि उसलाई लिने गाडी आएको पनि उसलाई थाहा हुँदैन, त्यति फोकस गरेर काम गर्नु सक्थ्यो, उसकोमा क्षमता थियो। र 3-4 महिना अगाडि होला हामी डिनरमा बसेको थियौँ, अङ्कितसँग धेरै कुरा भयो, अझ फिलोसफीको प्रिन्सिपल्स एन्ड फिलोसफिजको दर्शनको कुराहरू गर्थ्यो अङ्कित। यति मलाई प्राउड फिल भयो कि यो बच्चा चाहिँ यस्तोसम्म डिप थिङ्किङ गर्ने भइसकेको रहेछ भनेर मलाई उसलाई कलाकार मात्र होइन, एज अ पर्सन पनि, एज अ ह्युमन बिङ पनि मैले एकदमै एप्रिसिएट गरेँ। अझै म एप्रिसिएट के गर्दैछु भन्दाखेरि यहाँ सम्पूर्ण महानुभावलाई एउटा अनुभव, म एउटा के रिक्वेस्ट के गर्छु भन्दाखेरि एउटा मान्छेले एउटा जिन्दगी पनि, मैले जेनरल मान्छेहरू त एउटा जिन्दगी पनि डिभोटेड भएर एउटा प्रोफेसनमा लाग्दैन। अहिले पनि हाम्रो नेपालमा पत्रकारिताकै कुरा गर्ने हो भने जिन्दगीभर पत्रकारिता गर्ने मान्छे कतिजना हुनुहुन्छ हेर्नुहोस्, है जिन्दगीभर टिचिङ गर्ने मान्छे कति छ, जिन्दगीभर एक्टिङ गरेर कला क्षेत्रमा कन्ट्रिब्युसन गर्ने मान्छे कति छ भने कमिटमेन्ट अफ एउटा प्रोफेसनमा हुने मान्छे अझै पनि धेरै कमी छ। त्यही कारण हाम्रो धेरै क्षेत्रहरू अझै पनि र क्षेत्रमा छौँ, किनभने त्यो जिन्दगीभर कमिट गर्नुपर्छ त्यो क्षेत्रलाई। म अशोक शर्माजीको फ्यामिलीलाई यो कारणले चाहिँ एकदमै आदर गर्छु र एप्रिसिएट गर्न चाहन्छु। उहाँको एउटा जिन्दगी हेर्न उहाँको सेकेन्ड जेनेरेसन पनि यो क्षेत्रमा आउनु भएको छ र हाम्रो धेरै जेनेरेसनहरू बाहिर जाने, बाहिर पढ्ने, बाहिरै पलायन हुने, उहाँले के कति कसरत गर्नुभयो त्यो ट्रिक चाहिँ हामी सबैलाई बताउनु होला। तर छोराछोरी जो आउनुभयो त्यो हिसाबले पनि अङ्कितलाई, प्रीतिलाई दुवैजना मैले पढाएको हो, एकदमै खुसी लागेको छ। यो जेनेरेसनमा अब सेकेन्ड जेनेरेसन फिल्म मेकर्सहरू पनि आएछ, सेकेन्ड जेनेरेसन अफ एक्टिङमा पनि आउनु थालेछ भने हामी सबैले गर्व गर्छौँ। यहाँ सबैलाई म अनुरोध के गर्छु भन्दाखेरि अङ्कितलाई चाहिँ I think we need to appreciate a lot. र उहाँले जुन चाहिँ डेब्यू गर्नुभएको छ, Preeti, thank you so much for taking this. यो तपाईँको परिवारको बिजनेस मात्र होइन, यो नेपालको फिल्म इन्डस्ट्रीको एउटा अध्याय सुरु हुँदैछ। Thank you very much and congratulation.
Thank you, thank you ma'am, thank you. अब यताबाट सुरु गरौँ कि दाइ? यता दाइबाट, राजाराम दाइ।
धन्यवाद। ल, सबैभन्दा पहिले दिनेश भट्टराईजी, के नरेश भट्टराईजी, धेरै धेरै धन्यवाद। म तपाईँलाई किन दिनेश भट्टराई भने नाम बिर्सिया त होइन, तर तपाईँलाई मैले अर्को नामले पनि चिनाउन खोजेको। म तपाईँलाई एउटा नेपालमा जतिसुकै प्रड्युसर जन्मे पनि, जतिसुकै निर्माता जेसुकै जन्मे पनि, ती सबैको मेगा प्रड्युसर तपाईँ हो। किनभने तपाईँले एनाउन्स नगरी फिल्मै बन्दैन, तपाईँले एनाउन्स नगरी ट्रेलरै देखाउन पाउँदैन, तपाईँले एनाउन्स नगरी गीतको रिलिजै हुँदैन। त्यसैले you are the supreme producer. र अर्को, अब आज यो रातो टीका निधारमाको कुरो छ। चलचित्र एकदम राम्रो बनेको छ, गीत हेऱ्यौँ एकदम राम्रो छ। अघि सरहरूले भन्नुभयो जस्तै म्यामले भन्नुभयो, अङ्कित एकदम इनोसेन्ट, इनोसेन्ट मात्रै होइन, राम्रो, अति राम्रो वेल डिसिप्लिन केटो छ। यति मान्नु पर्नेलाई मान्छ, ढोग्नु पर्नेलाई ढोक्छ, काममा त्यस्तै बोलीमा नम्र एकदम। तिमीले नेपाल खान्छौ बाबा। अनि हुन त अशोक शर्माले फिल्म बनाएको धेरै भयो, मैले उसको पहिलो चलचित्र ट्रक ड्राइभरदेखि विशेष कारणले बाहेक नभए मैले उहाँको फिल्ममा मैले एउटा पनि छोडेको छैन, सबैमा गरेको छु। तर अहिले आएर कता कता यो पोस्टर हेर्दा अशोकसँग मलाई माया पनि लाग्यो, कता कता रुन पनि मन लाग्यो कि अशोक जहिले पनि ए अशोक अलिकति सापट ल्याउनु भन्यो भने हेर न राजाराम मेरो पैसै हरायो भन्छ। जहिले भेट्यो नि ए राजाराम पैसै हरायो भन्छ, जहिले हरायो नि पैसा हरायो भन्छ। हेरे हेरे एउटै घरको मान्छे, आमा र छोरी प्रोड्युसर हुने, बाउ छोरा चाहिँ के पनि नहुने। त्यही भएर अब शङ्का त गर्न पाउँछ नि, भन्छु चोरै जस्तो लागेको होइन है। अब यही हिसाबले जाने हो भने अशोकले अर्को फिल्म मेरो पैसा हरायो भन्ने बनाउनु बेर छैन। अनि त्यसको सिक्वेलमा चाहिँ अर्को फिल्म शङ्का कसलाई गर्ने भन्दा नि बनाउला फेरि। जे होस्, एउटा फ्यामिली सबै फिल्म इन्डस्ट्रीमै होमिएको छ। यो बिरलै पाइन्छ, होल फ्यामिली नै एउटा इन्डस्ट्रीमा लाग्नु भनेको। त्यसै गरी यो चलचित्रमा सबै 101 कलाकार हुनुहुन्छ। अब कसको नाम लिउँ, अब हाम्रो नृत्यनाथ बसन्त दाई, म उहाँलाई नृत्यनाथ भन्छु। धेरै वर्ष अगाडिदेखि उहाँले धेरैले नृत्य सिकाउनु भएको छ। उहाँका धेरै गीतमा मैले काम गरेको छु, ननाचे पनि अनुहार देखाएको छु गीतमा धेरैमा। र अन्तमा सरहरूले चाहिँ अब मेरो कुरा सुनिहाल्नुभयो, बढी पैसा उठाएर दिन्छु भन्नुभएको छ, तर त्यो पैसा चाहिँ अशोककै हातमा दिनुहोस्, ताकि उसले फेरि अर्को फिल्ममा प्रोड्युसरमा उसको पनि नाम आओस्। यति भन्दै म यो फिल्मलाई सफलताको कामना गर्छु। धन्यवाद, नमस्कार।
Thank you दाइ। रविन्द्रजी,
के भन्ने होला, आखिर कुरो के अरे म अब यो फिल्ममा चाहिँ एउटा सेल्फीबाजको रोल हो मेरो। र सबभन्दा मलाई खुसी के लाग्यो भने अङ्कितसँग मेरो पहिलो, अङ्कित यति सजिलो, यति मजा लाग्यो अङ्कितसँग काम गर्न। मलाई पुरै विश्वास लाग्छ, म्यामले भने जस्तै अङ्कितले कुनै न कुनै दिन नेपाल खान्छ जस्तो लाग्छ, विश्वासै छ। र रह्यो अशोक सरसँग पनि मैले मेरो पहिलोचोटि हो। उहाँ यति कसरी काम निकाल्ने भन्ने टेक्निक त उहाँ अब त्यसमै बुढो भइसक्नुभयो, यस्तो सजिलोसँग टेक्निक निकाल्नुहुन्थ्यो र हामी गरिसक्थ्यौँ, ओके भइसकेका हुन्थ्यो, तर हामीले थाहा हुन्थेन। यसरी काम गर्नुभएछ। र हामीले यो फिल्मको सुटिङ गर्दा प्राकृतिकसँग जुधेर हामी सुटिङ गरेका थियौँ र सफल भयो अहिलेसम्म। धन्यवाद।
thank you, thank you Ravindra, thank you. अब Samragyee.
के भन्नु, a lot of words. थाकेँ। एनिवेज, तपाईँहरूले हाम्रो गीत हेरिहाल्नु भयो होइन। आज हाम्रो यो फर्स्ट होइन, सेकेन्ड प्रेस मिट हो। फर्स्ट सङ रिलिज, त्यसपछि फेरि हाम्रो ट्रेलर रिलिज छ। सो धेरै नबोलौँला, अझै कति धेरै हाम्रो अझै पनि एक्चुली मुभी हाम्रो रातो टीका के को बारेमा हो त्यो देखाउनै बाँकी छ। सो I hope हाम्रो भ्युवर्सहरूले हाम्रो यो गीत मन पराइदिनुहुन्छ। Thank you.
Ankit.
First of all thank you सबैजना यहाँ आइदिनु भएकोमा। अरू कुरा भन्दा पनि जस्तो हाम्रो कल्चरहरूमा एकदमै एउटा प्रचलित कुरा के छ भने राइट अफ प्यासेज भन्ने हुन्छ, जुन चाहिँ एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई पास गरिरहेको हुन्छ होइन। सो अब अरू धेरै कुराहरू एक्सपिरियन्स गरिसकेँ, तर आफ्नो करियरमा पनि फ्यामिलीले यति सपोर्ट गरेर यो राइट अफ प्यासेज पनि मलाई सपोर्ट गरेर यहाँसम्म पुऱ्याइदिनु भएकोमा चाहिँ बुवा आमा दिदी सबैलाई thank you भन्न चाहन्छु। अनि यो गीतको लागि चाहिँ अभियसली बसन्त सर होइन, उहाँको टिम, हामी धेरै रिहर्सल गऱ्यौँ, धेरै सिकाउनु भयो, उहाँले मलाई धेरै कुराहरू बुझाउनु भयो। सेटमा लोकेसनले गरेर कति कुराहरू चेन्ज हुनसक्छ, मोमेन्टमहरू सिफ्ट हुनसक्छ, त्यसको लागि प्रिपेयर हुनु होइन, यसमै नजानु भनेर धेरै कुरा अवेर गराइदिनु भयो, त्यसको लागि thank you. अनि रविन दाईहरू, राजाराम अङ्कलहरू सबैजना सुटमा हामी एकदमै कम्फर्टेबल थियौँ, सबै कुराहरू सम्झाउने बुझाउने यतातिर गएको थियौँ र टिमवर्क एउटा भएको थियो र त्यसको लागि पनि म उहाँहरूलाई thank you भन्छु। र साम्राज्ञी सधैँ सपोर्टिभ, उसले एक्टिङ पर्फर्मेन्स मात्रै होइन, एउटा बिहेभियर वाइज, एउटा अपियरेन्स वाइज, एउटा सेटमा कस्तो हुनुपर्छ भन्ने पनि एकदमै राम्रो इक्जाम्पल सेट गर्छ र त्यो कुरा हामीलाई पनि सिकाउँछ, उसलाई त्यसरी thank you त्यसको लागि पनि। र finally my teachers who here and my friends, thank you all for coming and thank you for all the support you always given me and hope to see you all soon. Thanks.
Thank you Ankit, all the best अङ्कितलाई। अब कृति।
हजुर, अब मलाई त के बोल्न बाँकी भएर है, सबै यहाँ भनिसकेको छ। तर आज यो स्टेज मेरो फ्यामिली, मेरो टिचर्स, सबै मेरो टिमसँग सेयर गर्न पाउँदा म एकदमै ग्रेटफुल छु। अनि मैले अब म त एकदमै नयाँ छु यो इन्डस्ट्रीमा नेपालमा, अनि मैले सुरुमै यस्तो राम्रो टिमसँग काम गर्न पाउँदा म एकदमै खुसी छु। र म आफ्नो फ्यामिलीसँग पनि 9 वर्षपछि हुन पाउँदा त्यसमा मलाई एकदमै ग्रेटफुल फिल भइरहेछ र एकदमै इमोसनल मोमेन्ट हो यो मेरो लागि। अनि thank you all for coming here. हजुरहरू आइदिनु भयो यहाँ, आफ्नो टाइम दिनुभयो अनि हाम्रो गीत हेरिदिनु भयो आज। अब होपफुली हजुरहरूले हाम्रो फिल्मलाई पनि यसरी नै मन पराइदिनुहुन्छ भन्ने आशमा म यो माइक चाहिँ अब हस्तान्तरण गर्छु मेरो बुवालाई।
Thank you, thank you दाइ।
लास्टमा एउटा मैले एकदमै
दाइ अलिकति अब अहिले निशानलाई गीत गाउनु बोलाउनु पऱ्यो नि त अलिकति। निशानले म्युजिक टिमलाई आज दिन नै गीत हेर्ने भएको छ, गीत हेरिरहेको छौँ, निशानले अलिकति गुनगुनाइदिनु।
म त्यही नै भन्नेवाला थिएँ।
निशानलाई माइक दिउँ, निशान र कल्याणसँगै।
Hello hello. मेरो माया के हो भनी भन्नु पर्दैन सायद, यति धेरै चोखो माया कोही गर्दैन सायद। मेरो आँखा बनेर हेर, मेरो धड्कन सुनेर हेर, सायद पाउने छौ थाहा तिम्रो प्रीत छ त्यहाँ, तिम्रो प्रीत छ त्यहाँ।
Thank you दाइ,
मैले अर्को चाहिँ यहाँ एकदमै मिस गरेँ आज। के आइसक्यो कि पुरु आयो? पुरुषोत्तम प्रधान आउनुभयो छैन है? मैले उसलाई आज धेरै नै मिस गरेँ, किनभने एज ए सिनेमाटोग्राफर पुरुले जुन मेहनत गरेको छ यो चलचित्रमा, त्यो साँच्चै नै हामी सबै चाहिँ टिमले त्यसलाई एप्रिसिएट गर्नुपर्छ। अब पुरु आउनु त आउँछु भन्दै थियो तर आएन, तर त्यही भएर मैले पुरुलाई एकचोटि पुनः सम्झेको।
thank you दाइ। अब हाम्रो अहिलेलाई यो कार्यक्रम यहाँ सकियो, अब तपाईँहरूका लागि सुरु।